नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेपाली कांग्रेस यति बेला सत्तामा छ। सत्तामा रहँदै गर्दा उसले केन्द्रीय समितिको बैठक गर्यो र महासमिति बैठकमा आएका प्रस्तावहरूलाई केन्द्रीय समितिले पास गराउने भनेर जुन किसिमले कुरा भयो र अन्ततः कांग्रेसले आफ्नो पार्टीको बारेमा 9वटा निर्णय गरेको छ र सरकारबारे 13वटा निर्णय गरेको छ। विशेष गरेर महामन्त्री द्वयको दुईवटा प्रस्तावका विषयमा कांग्रेस यति बेला साँच्चै भन्ने हो भने एउटा महामन्त्रीलाई संस्थापनले अलिकता च्यापे जस्तो, अर्कोलाई तैँले भनेर हुन्छ भने जस्तो देखिएको अवस्था छ। विशेष गरेर प्री इलेक्सन, निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने र एक्जिट पोलिसी, पदाधिकारी अथवा नेताहरू सांसदहरूको समयावधि कति हुने, राष्ट्रपतिको समयावधि कति हुने, कतिपटक प्रधानमन्त्री बन्ने, कतिपटक राष्ट्रपति बन्ने जुन प्रस्ताव थियो, यो विषयमा कांग्रेस त्यति देखिएको छैन। जसरी निर्णय भएको छ, जसरी विषयहरू आएका थिए महासमितिबाट, त्यसलाई नितान्त अत्यन्तै चलाखीपूर्ण रूपमा अहिले सभापतिले निर्णय गराउनु भएको छ। आज म त्यही नेपाली कांग्रेसले गरेका निर्णय, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक, सरकार र वर्तमान राजनीतिका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मीन विश्वकर्मा। स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
म सुरुमै पार्टीबाटै सुरु गर्छु। आज
हजुर, ठिक छ।
केन्द्रीय समिति बैठक सकियो, निर्णय पनि भए।
हजुर,
कांग्रेसले दिन खोजेको सन्देश आम नेपाली जनतालाई यो निर्णयपछि के हो?
त्यसको त मलाई लाग्छ विश्लेषण गऱ्यौँ भने झट्ट हेर्दा त पार्टी एकता भन्ने बुझिन्छ, तर समग्रमा चाहिँ कांग्रेस लामो अनुभव भएको पार्टी हो। यसले आफ्नो सिद्धान्त, दर्शन र आदर्शलाई फराकिलो ढङ्गले विश्लेषण गर्न दिन्छ। तेस्रो कुरा, जति लामो विश्लेषण गरिसके पनि अन्ततोगत्वा नेपाली कांग्रेसभित्र सर्वसहमतिको वातावरण कायम हुन्छ भन्ने एउटा समग्रमा एकीकृत सन्देश चाहिँ पार्टीभित्रका साथीहरूलाई, पार्टी बाहिरका साथीहरूलाई र आम जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई पनि कांग्रेस एउटा विश्वासिलो भरपर्दो पार्टी हो र यो कुनै पनि उच्छृङ्खल गतिविधिमा बरालिँदैन भन्ने कुराको बलियो सन्देश गएको छ।
तर यो भन्दै गर्दाखेरि महासमितिमा जसरी विषयहरू आए र अहिले केन्द्रीय समितिमा जुन घनीभूत रूपमा छलफल भयो, समिति बैठक सार्दै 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 जसरी तपाईँहरू निर्णय गराउनु भयो, यहाँनिर हार्ने र जित्ने भन्दा पनि विशेष गरेर बाहिर चर्चा के छ भने जसरी निर्णय आए यी निर्णयमा कतै चलाकी, कतै कुटनीति छ कि भन्ने प्रश्नहरू छन्।
त्यो त एकदम जरुर हो नि। त्यो त सभापतिले आफ्नो क्षमता प्रदर्शन गर्नुभयो त। यसमा हामीले राजनीति भनेकै र सबैलाई समन्वय गर्ने भनेको त जो ज्यादा चलाक छ, जो ज्यादा दूरदर्शी छ, जो ज्यादा लचिलो छ, जो ज्यादा सबैलाई समान व्यवहार गर्छ, उसैले समन्वय गर्न सक्ने हो नि। तपाईँलाई आज भरे सोध्नुहुन्छ या सोध्नुहुन्न, एउटा ऐतिहासिक अहिलेसम्मको अवस्थामा हेर्नु, देउबा प्रधानमन्त्री भइसकेपछि र देउबा पार्टी सभापति भइसकेपछि, देउबा प्रधानमन्त्री हुँदा पनि एकल बहुमतको सरकार उहाँले कम चलाउन पाउनु भएको छ, विरलै छ। सधैँ उहाँले हङ पार्लियामेन्टको र सधैँ उहाँ गठबन्धन र समीकरणको सरकार चलाउनु परेको छ। त्यो सरकारमा कोही पनि कहिल्यै पनि देउबासँग रिसाएर छोडेका छैनन्, भएनन्।
असन्तुष्ट भएनन्।
एक दोस्रो कुरा, पार्टी सभापति उहाँ बनेपछि उहाँ सभापति भएर माइन्युट गरेको माइन्युटमा कहिल्यै पनि अल्पमत र बहुमत छैन। र मलाई कामना गर्छु अब 2 वर्ष बाँकी छ, यसमा पनि उहाँको हुनेवाला छैन। किनभने यसै पटक पनि धेरै साथीहरूले महासमितिको बैठक पनि अल्पमत बहुमतबाट पास गरौँ भन्ने थियो, केन्द्रीय कार्य समिति पनि अल्पमत बहुमत गरौँ न, देउबाजीको पक्षमा 80% भन्दा ज्यादा छ, किन डराउनु भयो होला सभापति भन्नुहुन्थ्यो। तर उहाँ विचलित नभइकन निरन्तर सबैलाई बोल्न दिनुहुन्थ्यो, सबैलाई कुरा सुन्नुहुन्थ्यो, फरक मत राख्नेलाई कहिले पनि प्रत्युत्तर दिनु भएन, बरु बोलाएर बहस गर्नुभयो, छलफल गर्नुभयो, एक्लै गर्नुभयो, दुईजनामा गर्नुभयो, पाँचजनामा गर्नुभयो, सातजनामा गर्नुभयो, वैधानिक संरचनामा गर्नुभयो, औपचारिक संरचनामा गर्नुभयो, अनौपचारिक संरचनामा गर्नुभयो र अन्ततोगत्वा सबै खुसी हुने गरी, यहाँले भने जस्तो कसैले हार्या जस्तो र कसैले जित्या जस्तो नहुने सन्देश दिने गरी उहाँले विन विनको पोजिसन, विन विनको सिचुएसन क्रिएट गर्नुभयो।
अब त्यसो भए कङ्ग्रेस कसरी अगाडि बढ्छ यो केन्द्रीय समितिको बैठकपछि?
होइन, कङ्ग्रेस त नयाँ पार्टी हुँदै होइन, होइन? त्यसैले बेलायतको संसद कसरी चल्छ भने जस्तै हाम्रो पार्टी कसरी चल्छ भन्ने कुराको हामीसँग 80 वर्षको अनुभव छ पार्टी सञ्चालनको। हामीसँग संसदीय प्रणालीमा हाम्रो भूमिकाका बारेमा हामीसँग 60 वर्षको अनुभव छ। त्यसो भएको हुनाले हामी के गर्छौँ भने कङ्ग्रेस यो अहिलेको महासमितिको बैठक जसरी चल्यो त्यसका आधारमा हामीले केन्द्रीय समितिमा जसरी ती विषयहरू छलफल गऱ्यौँ र पारित गऱ्यौँ, यसको कुरा के हो भने हामी सबै कुरालाई फराकिलो छलफल गर्छौँ, सबैका मत सुन्छौँ, सबैका मतलाई मन्थन गर्छौँ र अन्तिममा सर्वसम्मत ढङ्गबाट अगाडि बढ्छौँ भनेको पार्टी थप एकीकृत ढङ्गबाट, पार्टी थप एकताबद्ध भएर अगाडि बढ्छ।
तर एउटा कुरा महामन्त्री द्वयको विषय छ।
हजुर,
गगन थापाले प्रस्तुत गरेको विषयमा सभापति अलिकता लचिलो जस्तो, ओके हुन्छ नि त भने जस्तो देखिन्छ, तर अहिलेको लागि टाले जस्तो देखिन्छ। साँच्चैकै अब कङ्ग्रेस गठबन्धन नगरिकन सिङ्गल प्रतिस्पर्धामा जाने हो?
होइन, पहिलो कुरा त कुनै पनि पार्टी स्थापना हुँदा सिद्धान्तको कुरा है, चाहे त्यो आज राति जन्मिएकै पार्टी भए पनि कहाँ प्रस्तावनामा कहाँ लेख्छ त अरू पार्टीसँग मिलेर लड्नेछु भनेर, फलानु पार्टीको साथले म चुनाव जित्नेछु भनेर त कहीँ लेख्दै लेख्दैन नि, होइन र?
म सिङ्गलै लड्छु भन्छ।
लेख्दैन। एउटा फुटबल खेलाडी मैदानमा उत्रिँदाखेरि आज म गोल गर्छु तर फलानुको पासमा गोल गर्छु भनेर सम्झिँदैन। फलानुको पासमा गोल गर्छु अथवा म फलानालाई पास दिन्छु र गोल हुन्छ भनेर उसले कल्पना पनि गरे आउँदैन। तर खेल मैदानमा उत्रिएपछि कसको पास माग्नुपर्ने, कसलाई आपतकालीन पास दिनुपर्ने र कसरी कुन अङ्गबाट चाहिँ एक्टिभ भएर हातले हुन्छ कि कुइनाले हुन्छ कि पाखुराले हुन्छ कि घुँडाले हुन्छ कि हेडिङले हुन्छ कि कुमले हुन्छ कि डढ्याल्नुले हुन्छ कि गोल गर्ने हो। त्यस्तै पोलिटिक्स is a game. यो गेममा दुई महामन्त्रीहरूले राख्नुभएको प्रस्ताव, महामन्त्री गगन थापाले राख्नुभएको प्रस्ताव जुन थियो उहाँको साङ्गठनिक प्रस्ताव भनेर हामीले भनेका थियौँ। साङ्गठनिक प्रस्तावभित्र सङ्गठन निर्माणको एउटा आधार चाहिँ यदि हामी एक्लै चुनाव लड्ने भनेर हामीले दस्तावेजमा उल्लेख गऱ्यौँ भने हाम्रो लाखौँ साथीहरूको मनस्थितिमा के हुन्छ भने हामीसँग भोलि एक्लै लड्नुपर्छ, त्यसो भएको हुनाले हामी बलियो हुनुपर्छ। हामी बलियो हुनका लागि हामी विभाजित हुनु हुँदैन। हामी विभाजित नहुने भनेको सबैसँग मिल्नुपर्छ भनेपछि एउटा पार्टी सङ्गठनको एउटा क्यारेक्टर डेभलप भएर जान्छ भन्ने महामन्त्री गगन थापाको जुन प्रस्ताव छ त्यो सुन्दाखेरि बुझ्दाखेरि नाजायज छ त? छैन, छैन।
छैन
तर यति गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने शक्तिशाली राष्ट्रहरू, शक्तिशाली सङ्गठनहरू, शक्तिशाली विभिन्न भनौँ न निकायहरू पनि कहिलेकाहीँ सहकार्यको जरुरी पर्छ भने सुन म आउँदैछु, म अन्त्यमा आउँदैछु, पर्दछ।
भनेको यो पारित जुन गर्नुभएको छ गठबन्धन नगर्ने भनेर।
त्यसैले त्यसलाई चाहिँ परिस्थितिजन्य विषयको रूपमा लिउँ, होइन? यसलाई यो रणनीति हो, किनभने गठबन्धन गर्नु त नीति कसैको पनि होइन नि त, कसैको पनि होइन। एक सिट जित्नेको पनि गठबन्धन गर्ने नीति होइन। राष्ट्रिय जनमोर्चाले एक सिट जितेको छ उसको पनि गठबन्धन गर्ने नीति छैन दस्तावेजमा। त हाम्रो सबैभन्दा ठुलो पार्टी, सबैभन्दा जेठो पार्टी, जसको नीतिमा जसको आदर्शमा आज मुलुक अगाडि बढिरहेको छ, त्यसले दस्तावेजमै अरूसँग मिल्ने भनेर त किन लेख्नु पर्यो त? त नमिल्ने भनेर लेखिँदैन भने नमिल्ने भनेर पनि किन लेख्नु पर्यो भन्ने।
महासमितिमा जसरी चर्चा भयो, महासमितिका कारण जसरी गठबन्धन पनि टुट्यो र अहिले महासमितिको प्रस्ताव, महामन्त्री गगन थापाको प्रस्तावको विषयमा म चर्चा गर्दैछु। अहिले गगन थापाले भनेको कुरा निर्णय गर्या हो कि होइन?
यसो गरौँ, यसरी बुझौँ, मैले बुझेन त्यो कुरा। पहिलो कुरा के हो भने महासमितिमा दस्तावेज प्रस्तुत गर्दा केन्द्रीय कार्य समितिको तर्फबाट पदीय पदीय जिम्मेवारीका आधारमा त्यो उपसभापति र महामन्त्रीले प्रस्तुत गर्नुभयो, होइन त?
निर्णय गरेर
अब पहिले प्रचलन के थियो भने एउटा प्रस्ताव साझा प्रस्ताव लैजाने प्रचलन थियो, त्यसैभित्र सङ्गठन हुन्थ्यो, त्यसैभित्र समसामयिक हुन्थ्यो। यसपटक हामीले के गर्यौँ भने जिम्मेवारी बाँडौँ भनेर नीति प्रस्तावका रूपमा उपसभापतिले, साङ्गठनिक प्रस्ताव र समसामयिक राजनीतिक प्रस्ताव दुई महामन्त्रीले गरौँ न त भनेर अझ हामी फराकिलो नै ढङ्गबाट जिम्मेवारी बाँडफाँड गरे हो। र त्यहाँ प्रस्तुत भएको दस्तावेज महामन्त्रीको एकल प्रस्ताव र व्यक्तिगत प्रस्ताव होइन, त्यो प्रस्ताव सिङ्गो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको प्रस्ताव हो। अब नारायणजीलाई भनौँ, त्यो प्रस्ताव हामीले त्यहाँ किन चाहिँ खुल्लै गरेर लिएर गयौँ त? जसरी अहिले हामीले बन्द गऱ्यौँ नि, भाषा बन्द गऱ्यौँ नि, भाषाबाट हामीले भाषाको मुख बाँध्यौँ यसपटक, होइन? त त्यति बेला हामीले बोरा खुल्लै किन लगेको त भन्दा त्यहाँ हामीसँग 2500 महासमिति सदस्यहरू हुनुहुन्छ। 2500 महासमितिको ओपिनियन सुनौ न, बैठक त त्यहाँको हो नि त, यो केन्द्रीय समितिको बैठक त होइन। त्यसैले महासमितिको बैठक भने चाहिँ महासमितिको धारणा सुनौ भनेर आयो। महासमितिको धारणा सुन्दै आउँदाखेरि सबैलाई थाहा भएको कुरा के हो भने गठबन्धन गर्नुहुन्न एकदम ठिक कुरा हो, तर दस्तावेजमा पनि लेख्नुहुन्न दोस्रो पनि सत्य कुरा हो। दस्तावेजमा लेखेर किन जानु पर्यो, हातखुट्टा बाँधेर किन जानु पर्यो भन्ने एक। अर्को कुरा हाम्रो पार्टीले सायदै मलाई लाग्छ नेपालमा लोकतन्त्रको कुरा पनि, बहुदलको कुरा पनि र अवधि कार्य अवधिको कुरा पनि हाम्रै पार्टीले सुरु गरेको छ। अर्को समावेशिताको कुरा पनि पहिले नेपाली कांग्रेसको विधानमा आउँछ अनि देशको संविधानमा आउँछ है, मैले सकिहालेँ। त्यो कुरा के हो भने हाम्रो पार्टीमा हामीले बहुदल लेख्यौँ, देशको संविधानमा बहुदल भयो। हामीले 2059 सालमा क द म ज म भनेर समावेशी सिद्धान्त लेख्यौँ, पछि 63को संविधानमा आयो। 63को संविधानमा आइसकेपछि हाम्रै प्रधानमन्त्री भएको बेला नेपालको संविधान 72मा आयो र समावेशिता पनि आयो। र हाम्रै पार्टीको विधानमा कुनै पनि कार्यकारी पदमा, कुनै पनि तहको कार्यकारी पदमा कुनै व्यक्ति निरन्तर दुई वा दुई कार्यकालभन्दा बढी हुने छैन भनेर लेख्यौँ। अब हाम्रो अहिले राष्ट्रपति दुई कार्यकाल होइन त, र मेयर उपमेयरहरू दुई कार्यकाल, यसरी आयो।
पर्खनुहोस्, होइन उता नजानुहोस् न। मैले भनेको गगन थापाको जुन प्रस्ताव छ, यो प्रस्ताव निर्णय भएको प्रस्ताव हो कि कूटनीतिक रूपमा संस्थापन पक्ष सफल भएको प्रस्ताव हो कि यसलाई साँच्चीकै निर्णय गरे हो कि अहिलेलाई थामथुम गरेर पर्खनुहोस् न, अहिले गगनको प्रेसरले सभापति देउवाले ओके ओके भने अवस्था हो कि देउवा पराजित भएको कि महामन्त्री जित्या हो?
यसो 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 गरौँ, यसो गरौँ, यसो यसो ए तिन चारवटा यसो गरौँ। यसमा त यो यस नो क्वेसनको उत्तर होइन, यो राजनीति कहिले पनि यस नोमा हुँदै हुँदैन होइन। म तपाईँसँग के कुरा गर्छु भने पहिलो कुरा अघि मैले भने महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको केन्द्रीय कार्य समितिको साङ्गठनिक प्रस्तावमा जुन गठबन्धनका विषयमा देखिने गरेको भाषामा आएको थियो, अब नेपाली कांग्रेसले निर्वाचन पूर्व कसैसँग गठबन्धन गर्ने छैन त मैले अघि व्याख्या गरिसकेँ। एउटा चाहिँ गर्ने छैन भनेपछि गर्नुपर्छ पनि लेख्नु परेन, भनेपछि त्यो गर्ने छैन भन्नुभन्दा नेपाली कांग्रेस एक्लैले बहुमत प्राप्त गर्ने गरेको सङ्गठन निर्माण गर्नेछ भनेको के आशय बुझ्यो त्यहाँ? नेपाली कांग्रेस एक्लैले बहुमत ल्याउने भनेको कसैसँग नमिली चुनाव लड्छ भन्ने आशय पनि आयो। तर परिस्थिति त भयो र भयो।
तर परिस्थिति अनुसार चाहिँ गठबन्धन पनि गर्छ भन्ने आशय आयो।
अनि अर्को पनि कुरा के छ भने 84मा चुनाव के अरे हुँदैछ हो, हामी अहिले 81मा छौँ, हाम्रो महाधिवेशन गर्न 2 वर्ष बाँकी छ भनेको 84मा त अर्को केन्द्रीय कार्य समिति आउँछ। त अर्को केन्द्रीय कार्य समितिले गर्ने निर्णय अहिले हामी यति हतारो गरेर किन गर्ने? किनभने यो त सिद्धान्त होइन। अहिले हामीलाई नीति र सिद्धान्त निर्माण गर्ने मात्रै अधिकार छ, हामीलाई अब हुने आगामी निर्वाचनको बारेमा रणनीति लेख्ने अधिकार हामीलाई छैन, हाम्रो कार्य समितिलाई छैन। भनेपछि यो कुरा महामन्त्रीले पनि महसुस गर्नुभयो। र महामन्त्रीले अर्को पनि के महसुस गर्नुभयो भने निर्वाचनमा एक्लै लड्ने भनिसकेपछि गठबन्धन नगर्ने किन भन्नु पर्यो होइन र? आज घाम लागेको छ भनेपछि अँध्यारो पनि थियो किन भनिरहनु पर्यो? परेन नि त। घाम झुल्क्यो है भन्यो भने त अघि अँध्यारो थियो भन्ने बुझिहाल्यो नि। भनेपछि एक्लै निर्वाचन लडेर बहुमत ल्याउने भनेपछि त हामी अरूसँग मिल्नु आवश्यक छैन भनेर बुझिहाल्यो त।
तर त्यो बुझियो, तर त्यहाँ अर्को अर्थ पनि त लाग्यो, गठबन्धन पनि गर्न मिल्ने भने।
होइन मैले हो अब यसमा हो, यसमा के बुझ्यो भने मैले भने हामी सबैले बुझेको, म महामन्त्री सभापतिले मात्रै बुझ्या भन्दिनँ, हामी सिङ्गो केन्द्रीय कार्य समिति र महासमितिले बुझेको कुरा के हो भने अब नेपाली कांग्रेस एक्लै चुनावमा बहुमत ल्याउने गरीको सङ्गठन निर्माण गर्नुपर्छ, सत्य हो, निर्णय त्यही हो। दोस्रो, त्यति भनिसकेपछि पार्टी सङ्गठनका सदस्य साथीहरूमा थप ऊर्जा आउँछ र सङ्गठन निर्माणमा गतिशीलता बढ्छ, त्यो कुरा सत्य हो। तेस्रो कुरा, गठबन्धन भन्ने विषय रणनीतिक विषय भएको हुनाले तत्कालीन समयमा नै गरौँला, अहिले हतार गर्नु आवश्यक छैन भन्ने कुराको सबैको बुझाइ भएर नै महामन्त्रीले पनि सभापतिले पनि सबैले एकअर्काको अनुभव सेयरिङ र धारणा सेयरिङ गरेपछि यो निष्कर्षमा पुग्या हो। त्यसैले कसैले हार्नुभयो, कसैले जित्नुभयो, कसैले अहिलेलाई थुमथुम्याउनु भयो, पछि फुत्त झिक्नुहुन्छ र त्यसै गर्नुहुन्छ भन्ने आशयमा कोही पनि हुनुहुन्न।
भनेको दबाब बढ्यो त्यसो भए नेतृत्वमाथि।
दबाब होइन, दबाब छैन, दबाब म एकदम अझ अहिले पनि भन्छु, दबाब पटक्कै छैन होइन। महामन्त्री द्वयसँग पनि र सभापतिसँग पनि निकट सहकार्य नै गरिरहेको छु म। मैले बुझेँ उहाँहरूको कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ चाहिँ निर्णय एकातिर हुन्छ, भावना अर्कातिर हुन्छ है, कहिलेकाहीँ निर्णय एकातिर हुन्छ, परिस्थिति अर्कातिर हुन्छ।
यो निर्णय र भावनाको तारतम्य मिलेको छ।
मिलेको छ, मिलेको छ, मिलेको छ। आफैले लिएर आउनु भयो नि त, परिमार्जित प्रस्ताव त आफैले लिएर आउनु भएको छ।
त्यसो भए अहिले बाहिर चर्चा के छ भने महामन्त्री गगन थापाले कङ्ग्रेसभित्र अहिले जिते, देउबा हारे, कङ्ग्रेसलाई घाटा कि नाफा भनेर प्रश्न गर्छन् कि?
त्यो पटक्कै छैन। पार्टीमा जस्तो भन्नुहोस् न, नेपालको एउटा चाहिँ 22 जनाको फुटबल टिममा होइन कुनै एक सदस्यले गोल हान्यो भने क्याप्टेनले हारे हुन्छ र? हुँदैन नि, क्याप्टेनले जित्छ।
क्याप्टेनले त जितेकै हुन्छ।
अहिले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अथवा नेपाली काङ्ग्रेसको क्याप्टेन शेरबहादुर देउवा त कुनै महामन्त्री वा केन्द्रीय सदस्यले राखेको धारणा पास भयो र पार्टी सङ्गठन चाहिँ थप बलियो भएर गयो, फराकिलो भएर गयो, विस्तारित भएर गयो भने अनि सभापति हारे हुन्छ। यस्तो तर्क गर्नु त अनर्थ हुन्छ नि। त्यसैले अहिले के हो भने हाम्रो 167 जनाको केन्द्रीय कार्य समितिको टिम छ। यो टिममा कुनै एक सदस्यले राखेको धारणा उपयुक्त लागेर हामी निर्णयमा पुग्यौँ भने त्यो सिङ्गो केन्द्रीय कार्य समितिको सम्पत्ति हुन्छ, सिङ्गो केन्द्रीय कार्य समितिको उपलब्धि हुन्छ, सिङ्गो केन्द्रीय कार्य समितिको जित हुन्छ। अब कुरा कहाँनिर हामी कहाँ आशंका र चाहिँ भोलिको चिन्ता छ भने अघि भनिहालेँ कि पहिले सुरुमा प्रस्ताव गरिएको निर्वाचन पूर्वको गठबन्धन हानिकारक हुने भएको हुनाले नेपाली कङ्ग्रेसले अब कहिल्यै पनि भनेर भविष्यको पनि बाटो बन्द गर्ने गरी जुन भाषा शैली आएको थियो त्यसमा हामी सबैको बुझाइ के रह्यो भने यसरी लेख्नुहुन्न है, यो रणनीतिक विषय हो। एक्लै लड्ने कुरा सत्य हो, हामी त्यहीँ उभ्यौँ। एक्लै लड्ने कुराले हामीमा ऊर्जा थप्छ, उत्साह थप्छ, त्यो सत्य हो।
तर कहिल्यै पनि भन्ने शब्द हटाउँ।
भनौँ आफैलाई बाँध्ने कुराको प्रतिबन्ध लाउने भोलि हामी चाहिँ नगर्ने बाँकी दुनियाँ जम्मैले गऱ्यो भने के हुन्छ होइन? अर्को कुरा, निर्वाचन आयोग हामी त पहिलो पार्टी छौँ, अहिले कानुन मन्त्री हामी छौँ होइन त, गृहमन्त्री हामी छौँ। यही कुरा ल्याउन निर्वाचन आयोगमा निर्वाचन पूर्व कुनै पनि दलले गठबन्धन गर्ने छैन भनेर निर्वाचन आयोगले लेखिदियो भने त, अथवा जुन निर्वाचन चुनाव चिन्हबाट लड्ने हो त्यही चुनाव चिन्हको व्हिप लाग्छ मात्रै भनिदिनुहोस् त। अस्ति के के लफडाहरू देखिएको थियो त्यो बन्द भइहाल्छ नि। त्यसो भएको हुनाले निर्वाचन पूर्व मतदातालाई अल्मल्याउनु हुन्न, त्यसले नोक्सान पनि पुगेको छ। जस्तै स्थानीय तहको निर्वाचनमा मेयर उपमेयरमा महिलाको प्रतिशत पुर्याउनु पर्नेमा एउटा उपमेयर अथवा मेयर उपमेयर त अनिवार्य महिला हुनुपर्थ्यो नि, त दुईवटा दलले गठबन्धन गरिदियो, पुरुषै पुरुष लड्न पनि पाउने भयो, महिलै महिला लड्ने पनि भयो।
त्यसो भए एक्जिट पोलिसीको विषय अर्को महामन्त्रीको कुरा।
अब एक्जिट पोलिसीको बारेमा के रह्यो भने हाम्रो पार्टीले प्रारम्भ गरेकै छ, सभापतिमा निरन्तर दुई पटक हुन नपाउने भनेका छौँ, समानुपातिकमा निरन्तर दुई पटक हुन नपाउने भनेका छौँ भने अब हाम्रो पार्टीले नै अभ्यास गरेको कुरालाई अहिले आएर जुन एक्जिट पोलिसीमा 1 2 3 4 भन्दा यो चाहिँ केसँग जोडियो त? अब यो त सबै सरकारी पद छ, पार्टीको पद होइन। पार्टी सभापतिको, महामन्त्रीको
विधानले भनेको छ 2 वर्ष 2 कार्यकाल।
अब भनेकै छ, पार्टीको हकमा भनिसकेकै छ, मुलुकको हकमा त संविधानले बोल्नु पर्यो, विधानले बोलेर त भएन नि त। यहाँ नेपालमा 100 भन्दा बढी पार्टी छन्, काङ्ग्रेसको विधान कसले मान्ने? हामीले मात्रै मान्ने हो। हाम्रो विधानअनुसार हामीसँग छँदैछ होइन। हाम्रोमा जस्तो समानुपातिक निरन्तर दुई पटक नगर्ने भनेकै छौँ सांसद, सभापति निरन्तर दुई पटकभन्दा बढी नगर्ने भनेकै छ होइन, मेयर उपमेयर निरन्तर दुई पटकभन्दा बढी नगर्ने भनेकै छन्। हाम्रो पार्टीको हकमा छँदैछ भने मुलुकको हकको कुरा त संविधानले बोल्नु पर्यो। त्यसो भए संविधान संशोधनको विषय पनि अहिलेको सरकारले उठाएको छ। यही बेला हामी तत्कालीन बहस गरौँ, अहिले नअल्झ्यौँ भन्ने कुराबाट त्यसबाट पनि हामी एक्जिट भयौँ।
तर एक्जिट त हुनुभयो, तर जुन आशयका साथ महामन्त्री शर्माको प्रस्ताव आयो महासमितिबाट केन्द्रीय समितिमा जसरी छलफल भयो, कतिपटक प्रधानमन्त्री बन्ने 4 5 6 7 8, विधानमा त 2 पटक सभापति बन्ने लेखेकै छ हैन, समानुपातिक पनि यसरी जाने भनेर लेखेकै छ, तर त्याग गर्ने विषय हो, बढी नजाउँ, यसले मोनोटोनस गरायो, सेक्रिफाइस गर्नुहोस् न त सभापतिज्यू भनेर मान्छे पनि खडा गर्नुभयो उहाँले, मान्छेहरू पनि देखाउनु भयो, 4-5 जना त देखाउनु भयो।
होइन, यसो छ, देखाउनु भयो, ठिक छ।
तर सभापतिले जुन एन्सर केन्द्रीय समितिमा दिनुभएको छ नि, अलिक चित्त बुझेन सर।
होइन, यसो छ, चित्त नबुझ्ने होइन। संसारकै राजनीतिमा राजनीति यस्तो, राजनीति र स्पोर्ट्स यस्तो चिज हो होइन। धेरैजसो फुटबलमा मैले देखेको 32 वर्षमा रिटायर हुन्छन् फुटबल खेलाडी। अहिले मेसी 39 वर्षमा खेल्दैछन् होइन त। रोनाल्डो पनि 39, 40, 39 भइसके, अझै एक दुईवटा वर्ल्ड कप भ्याउने उनीहरूको छ। कोही कोही व्यक्तिहरूसँगको त्यस्तो गुण हुन्छ, क्षमता हुन्छ, सबैलाई त्यो जुर्दैन। नेपालका सबै मान्छे प्रधानमन्त्री 5 चोटि 6 चोटि हुँदैन, 4 चोटि पनि हुँदैन। र पहिलो कुरा त प्रधानमन्त्री, मैले अझ एउटा थ्योरी नै बनाएको छु, कर्मले सांसद भइँदो रहेछ, संयोगले मन्त्री भइँदो रहेछ, भाग्यले प्रधानमन्त्री हुँदो रहेछ।
ए, भाग्य नै चाहिन्छ।
भनेको कोही हेर्नुहोस् न, कोही व्यक्तिको कुरा, शेरबहादुर देउवाजी योभन्दा अगाडिको प्रधानमन्त्री हुँदा होइन, हामी विपक्ष 63 सिट लिएर विपक्षमा बस्या होइन, स्वयं सत्तारूढ दलका मानिसहरू विभाजित भएर माइतीघर मण्डलामा आएर गएर तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भन्नुभयो। अहिले बङ्गलादेशको हेर्नुहोस् त होइन, एउटा चाहिँ सामाजिक अभियन्ता कहाँ गएर बस्या मानिस, उमेरले पनि हेर्नुहोस्, कुरा गरेका छन् युवाको, आमन्त्रण गरेका छन् 80 क्रसको, होइन त। अब अमेरिकामा जस्तो अहिले हामी देश बाइडेनका कुराहरू, ट्रम्पको कुरा गर्नु न होइन, बाइडेन र ट्रम्पको त अब 85 वर्षको राष्ट्रपति हुन्छ त भने यो उमेर एज होइन रहेछ, एजेन्डा रहेछ।
बाइडेनको कुरा गरौँ।
त एजेन्डाको राजनीति गर्ने भएपछि एजसँग किन हामीले जोड्ने, एक। दोस्रो कुरा, हिजो 63मा सर्वसम्मत प्रधानमन्त्री बनाउने कुरामा यदि गिरिजा हुनुहुन्थेन भने काङ्ग्रेस हुन्थ्यो होला, प्रधानमन्त्री हुँदैन थियो। अर्को कुरा, नेकपा एमाले भित्रको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विभाजित हुँदाखेरि यदि शेरबहादुर देउवाजी जतिको परिपक्व मान्छे काङ्ग्रेसभित्र थिएन भने अहिले हामीले जो साथीहरूले आवाज उठाइरहनु भएको हो उहाँहरू प्रमुख भएको भए प्रधानमन्त्री बन्नुहुन्थ्यो होला त, कमै हुन्छ। कहिलेकाहीँ के हुन्छ भने एजेन्डा पनि हुन्छ अनि व्यक्तित्व पर्सनालिटीको पनि आवश्यकता पर्छ, अनि उहाँहरू त्यसै पछाडि पटक पटक हुने कुरा हो। फेरि पटक पटकमा पनि कति पटक भन्ने हुन्छ। अस्ति एकपटक यो कोशी प्रदेशमा हाम्रो एकजना साथी, मेरो कुरा सुन्दैन, कोशी प्रदेशमा एकजना साथी 3 महिनामा 4 चोटि मन्त्री हुनुभयो होइन।
होइन, यो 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 विषय
अब पुग्यो त उहाँको 4 पटक पुग्यो त भएछ।
त्यहाँ त म आउँछु, त्यहाँ त म आउँछु, तपाईँहरूको लफडामा त त्यहाँ म आउँछु। तर म पार्टीको कुरा गर्दाखेरि सक्नुहुन्छ भने अविश्वास प्रस्ताव ल्याएर हटाउनुहोस् न,
ए होइन, त्यो रमाइलो गर्नुभयो भने
रमाइलो गर्नुभयो हो।
रमाइलो त्यो, किनभने बैठकमा एकदम यसपटकको बैठकमा पनि र कहिलेकाहीँ सभापतिले लामो बैठक चल्यो भने उहाँले धेरै चाहिँ यस्तो खालको ह्युमरस कुराहरू ल्याउनुहुन्छ, रमाइलो गरिदिनुहुन्छ। रमाइलो गर्दा सत्य कुरा ल्याउनुहुन्छ उहाँ, आलङ्कारिक कुरा ल्याउनुहुन्न, किनभने उहाँ अहिले पार्टी सभापति हुनुहुन्छ।
होइन, आम जनतालाई के थियो भने गठबन्धनका विषयमा पार्टीले निर्णय गर्ला, यस्तो होला, त्यही अनुसार हामी जाउँला।
एकैछिन
कार्यकर्तामा भएको कुरा पर्खनुहोस् न, एक्जिट पोलिसीमा ए अब यस्तो आउला, नेताहरूले यति कार्यकाल प्रधानमन्त्री होलान् अथवा मन्त्री होलान्, सांसद होलान्, राष्ट्रपति होलान्, केही होलान्, यति समय हुने रहेछ, कङ्ग्रेसले त्यो ल्याउला, आशा त्यो थियो के भनेको घुमाई फिराई घुमाई फिराई त्यो सबै गराएर लास्टमा आफैतिर।
भयो त, निर्णय भयो नि त। नारायणजी, यो अनुभवले मात्रै सिकाउने होइन, कहिलेकाहीँ अध्ययनले पनि सिकाउनुपर्छ। रिटायरमेन्ट भनेको चाहिँ ब्युरोक्रेसीलाई शुद्ध पनि हामीले पुनः प्रयोग गरिरहेछौँ, तर प्रहरी र सेनामा जहाँ रिटायरमेन्ट हुन्छ यति एज कि एजले हुन्छ होइन त, कि चाहिँ इयरले हुन्छ, यति वर्ष काम गरेको पिरियडले हुन्छ। आज मलाई लाग्छ वार भयो भने भूतपूर्व सैनिक लड्दैन नि होइन, कहीँ दङ्गा नियन्त्रण गर्न भूतपूर्व पुलिस जाँदैन नि त। तर पार्टी त यस्तो पार्टी हो कि जो पदबाट बाहिर निस्केपछि पनि ऊ वारमा जानुपर्छ, पद छैन भने पनि जानुपर्छ। आज नेपाली कङ्ग्रेसमा 167 जना केन्द्रीय सदस्य होइन, र त्यही अनुसारको पदमा बसेका साथीहरू हुनुहुन्छ। तर पद बाहिर भएको हारेको सभापति पनि सँगसँगै लडाइँमा जानुपर्छ, भनेको निर्वाचनमा जानुपर्छ, अभियानमा जानुपर्छ, सङ्गठनमा जानुपर्छ, प्रतिरक्षामा जानुपर्छ भने
त्यो एक्जिट पोलिसीलाई पछि भनेर किन धकेल्या भने के?
हो। एकैछिन सुन्नु सुन्नु, एक्जिट मैले भन्दैछु। त्यसरी यो एक्जिट पोलिसी नै व्यवहारिक सक्छ। लेख्दा बहिर्गमन लेखियो, पार्टीबाट कोही साथी 40 वर्षमा 2 पटक सभापति भयो, अब बहिर्गमन जाने, 2 पटक प्रधानमन्त्री भयो, अब उसले आशा मार्ने अथवा ऊ एकचोटि चाहिँ भयो। यो त अभ्यास गर्ने कुरा र बुझ्ने कुरा हो। जस्तै अमेरिकामा 2 पटकभन्दा बढी राष्ट्रपति हुन पाइँदैन निरन्तर, रसियामा पनि पाइँदैन। तर रसियाको भ्लादिमिर पुटिन 90देखि होइन, गोर्बाचोभ ढल्दै गर्दाखेरि त्यहाँ होइन त, रसिया ढल्दै गर्दाखेरि त त्यहाँ त भ्लादिमिर पुटिन यस त्यो देशमा पुटिनको कहीँ विरोध भएको छ त?
कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति।
उपयुक्त भयो, लोकप्रिय भयो, व्यवस्थापन गर्न सक्यो भने बन्छ त। तर आर्मी पुलिसमा साह्रै राम्रो आइजी साहब हुनुहुन्छ भनेर 20 वर्ष थप्न सकिँदैन नि।
पुटिन जस्तो कङ्ग्रेस होइन त।
होइन, एकछिन मैले भनेको पुटिन जस्तो भने पुटिन पनि डेमोक्रेटिक लिडरै हो त्यहाँ अहिले होइन त। त्यसकारण उहाँ के हुन्छ भने उहाँको संविधानले जे दियो उहाँ त्यो उपभोग गरिरहनु भएको छ। अमेरिकाको संविधानले जे दियो त्यो अमेरिकाको राष्ट्रपतिले उपयोग गरिरहनु भएको छ भने नेपालको संविधानले जे दिन्छ त्यो नेपालको नागरिकले प्रयोग गर्न पाउने भनेपछि हामी कहाँ पुग्यौँ भने अब त्यसो भए के गर्ने, सक्छौँ संविधान संशोधन गरौँ, सक्दैनौँ यो विषयमा चर्चा नगरौँ। हाम्रो पार्टीमा त छँदैछ त,
विधानले त भनेकै छ, तर संविधानले नबनेको हुँदाखेरि म एक्जिट पोलिसीमा जान्न भन्ने कुरा हो।
हाम्रो पार्टीले सांसद होइन, हामीले जारी गरेको संविधानको खिलाफ हुने गरी हामीले नै केन्द्रीय कार्य समिति कसरी प्रस्ताव ल्याउन सक्छौँ? जस्तै हामीले केही केही कुराहरू इग्नोर गऱ्यौँ, तपाईँले अहिले सोध्नु होला नि, केही साथीले फ्याट्ट बोल्ने बेलामा समाजवाद अब आवश्यक छैन भनेर त्यस्तो आशयबाट अभिव्यक्ति दिनुभयो, तत्काल त्यहाँ खण्डन भयो। केही साथीहरूले हिन्दू राज्यको कुरा गर्नुभयो, तत्काल त्यहाँ प्रतिवाद भयो। हेर्नुहोस् है, किनभने हाम्रै बलबुतामा प्राप्त गरेको संविधान र संविधानले सुनिश्चित गरेका केही विशेषताहरू छ, त्यो विशेषताको खिलाफ हुने गरी केन्द्रीय कार्य समितिमा छलफल गर्नु भनेको हामी संविधान परिवर्तन गर्न लागेको वा संविधान अस्वीकार गरेको भन्ने अर्थ लाग्छ। त्यसो भएको हुनाले यसलाई कि त संविधान संशोधनकै बेला छलफल गऱ्यौँ भने हामी संविधान बलियो बनाउन लागेको हुन्छ, तर संविधान संशोधनको छलफलै चलेको छैन, कुरै चलेको छैन, त्यति बेला हामीले चर्चा गर्न थाल्यौँ भने हामी अलिक हतार गरेको अलिक उत्ताउलो भाव हुन्छ।
महासमिति बैठकमा हिन्दू राष्ट्रको पनि कुरा आयो, सङ्घीयताको कुरा पनि आयो, यो निर्णय भएन त्यसो भए।
मैले भने होइन, यसो भयो, हाम्रो औपचारिक प्रस्ताव केन्द्रीय कार्य समितिले महासमितिको बैठकमा लाने भन्ने विधानमा व्यवस्था छ। हामीले 3टा प्रस्ताव लग्यौँ अथवा 5वटा प्रस्ताव भने पनि हुन्छ। एउटा चाहिँ आर्थिक प्रस्ताव, एउटा लेखा सम्बन्धी प्रस्ताव गरेर 5वटा थियो। आर्थिक प्रस्ताव जानकारी थियो, लेखा प्रस्ताव पनि प्रस्तुत थियो, पारित भयो। अब 3वटा प्रस्तावमा अलिक छलफल गर्नुपर्ने, हाम्रो 4 दिनको छलफलमा हामीले जे सेसन वाइज छलफल गऱ्यौँ, 4वटा समूह बनाएर 4 दिन छलफल गऱ्यौँ, त्यहाँबाट प्राप्त भयो र त्यो प्राप्त प्रस्तुत प्रस्ताव पनि धर्मका बारेमा थिएन, प्रस्तुत प्रस्ताव सङ्घीयताका बारेमा थिएन, भनेपछि त्यसमा त धारणै आउने कुरै भएन। आएका धारणाहरू अनौपचारिक अभिव्यक्ति भए, अनौपचारिक रूपमै गए तिनीहरू। तर हाम्रो जे त्यो यस्तो थियो, त्यो हस्ताक्षर के हुन्छ भने नि नारायणजी, तपाईँले चौतारामा बसेर जति नै गीत गाए पनि जस्तै राम्रो स्वरमा गीत गाउनु पऱ्यो भने त्यो गीत अरूले सुन्न पाउँदैन, चौतारामा बसेर दुईजनाले सुन्ने त हो नि।
त्यत्रो हस्ताक्षर।
तर त्यो तपाईँले जतिसुकै नराम्रो स्वर भयो भने रेकर्डिङ गरेर चाहिँ रेडियो नेपालमा अथवा अरू एफएमहरूबाट बजाउनु भयो, टिभीमा बजाउनु भयो भने त आहा क्या गाना हुन्छ नि, सुन्ने मान्छे जतिसुकै। त्यसैले उहाँले महासमितिको वैधानिक परिधिभित्र होइन, महासमितिको वैधानिक परिधिभन्दा बाहिर रहर लागेका मानिसहरूले आफ्नो हस्ताक्षर गर्नुभयो। त्यो हस्ताक्षर आज कसैले हेरेको पनि छैन, होइन, उहाँहरूले बुझाएँ भन्नुभएको छ, आधिकारिक हो कि होइन भेरिफाई, किनभने त्यो एजेन्डै छैन, नजाने गाउँको बाटै नसोध्नु भनिसकेपछि किन त्यसमा छलफल गरिरहनु भयो?
भनेको त्यही महासमितिले चाहिँ निर्णय गर्ला भनेर केन्द्रीय समितिलाई राजा बनाएर महासमिति विधानले भनेको महासमिति त ठुलो होला सायद तपाईँहरूको विधानमा, उसलाई निर्णय नगराएर त्यसपछि केन्द्रीय समितिमा ल्याएर चुप्प लाएर बस्या हो के हो त त्यसो भए?
भयङ्कर ठुलो होइन। हामीले त्यो प्रस्ताव लगेका थिएनौँ। सुन्नुहोस् न, हामीले जे प्रस्ताव लगेको त्यो पो पारित गरेर ल्याउँछौँ त। एकछिनको लागि मान्नुहोस्, संसदमा हामीले लागु औषध सम्बन्धी विधेयक लग्यौँ हो, बोल्ने सांसदहरूले कृषि र मलबिउका बारेमा बोल्नुभयो, के पारित हुन्छ?
ए भएको त्यही हो।
त्यही बात हो नि, होइन?
ओके, अब त्यसो भए अर्को कुरा पनि आशा थियो, 14औं महाधिवेशन मङ्सिर 2078 साल मङ्सिरमा भयो। अब 15औं महाधिवेशन 82को मङ्सिरमा गर्नुपर्छ भनेर चाहिँ केन्द्रीय समितिले निर्णय किन नगर्या भनेर बाहिर प्रश्न छ।
ठिक हो। जुन कुरा विधानले स्पष्ट गरेको छ त्यसलाई केन्द्रीय समितिले किन लेखिरहनु पर्यो? र जुन बेला अब हामीहरू प्रक्रिया सुरु भइसकेको छ, हामीले सदस्यतामा छिटो सदस्यता विस्तार तागेता गरेका छौँ, नवीकरण गर्ने कुरालाई तागेता गरेका छौँ, कार्य समितिलाई पूर्णता छैन भने पूर्णता देऊ भनेर गरेका छौँ। महाधिवेशन त प्रारम्भ भइसक्यो त। अब जब यी कुराहरूको सबै प्रक्रिया टुङ्गिन्छ, केन्द्रीय कार्य समितिको बैठक बस्छ र महाधिवेशनको कार्यतालिका निकाल्छ। तर कहिले 82मा गर्ने प्रयत्न हुन्छ, कोसिस हुन्छ, यसो छ
82मै हुन्छ, विधानले दिएको एक वर्ष छँदैछ, त्यसपछिको 6 महिना छँदैछ।
होइन, त्यस वर्ष यसो छ, विधानले 5 वर्ष र संविधानले 5.5 वर्ष भनेको छ। हामी विधानले पहिलो 4 वर्षमा गर, परिस्थिति बिग्रियो, केही भयो, अप्ठ्यारो भयो, सक्नु भएन भने 1 वर्ष थप्न सकिन्छ, 6-6 महिना गरेर 1 वर्ष थप्न सकिन्छ भनेको छ। हामी त्यो पनि नथप्ने गरी अधिवेशन सम्पन्न होस् भन्ने हामी कामनामा छौँ। स्वयं सभापति पनि थप्ने पक्षमा भन्दा उहाँ चाहिँ एक्जिट प्रेसिडेन्ट भएको हुनाले उहाँ समयमा महाधिवेशन गरेर निस्कन्छु भन्ने मनसायमा हुनुहुन्छ। त्यसैका लागि महासमिति महामन्त्रीहरूलाई उहाँले जिम्मै लाउनु भएको छ त, सदस्यता तिमीले हेर भन्नुभएको छ,
अब तपाईँहरू काममा केन्द्रित हुनुहोस् भन्नुभयो उहाँले त,
भनिसक्नुभयो। महाधिवेशन मुखले भनेर हुन्छ, काममा लागेन, सदस्यता खोइ, क्रियाशील खोइ, नवीकरण खोइ, सदस्यता खोइ, कार्ड बाँड्या खोइ, अफिस व्यवस्थापन खोइ,
पर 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 बोलेर मात्रै हुन्छ
हो त, हो नि।
होइन त?
अफिसको काम डमाडोल बनाउने अनि बाहिर मात्रै भाषण गरेर त हुन्न भनेर उहाँले अस्ति भनिदिनु भयो। त्यसैले अब हामी के भने सबै मिलेर छिटो काम गर्ने हो, र समयमा महाधिवेशन गर्ने
ओके, शङ्का त्यसमा पनि छ भन्ने एउटा इतर समूहको सभापतिको खेल चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ, उहाँ धेरै बोल्नुहुन्न, महाधिवेशन चाहिँ टाइममा गर्नुहुन्न भन्नुहुन्छ।
हो। सभापतिलाई त म होइन, पहिलो कुरा के छ भने मैले मात्रै भने होइन, पार्टीभित्रका साथीहरूले मात्रै भनेको होइन, देशभरिका मानिसले मात्रै होइन। मैले भर्खरै दुईजना ठुलो ठुलै देशहरूका डिप्लोमेटहरूसँग यसो भेट्ने भएको थियो। Only Deuba is the great person, he is man of word भनेको अहिलेको नेपालको राजनीतिमा लामो समयसम्म बोलेको पुर्याउने मान्छे यही एउटा देउबा मात्रै हो भन्ने छ उहाँहरूको नजरमा। हेर्नुहोस् है, अरूको मैले भन्नु परेन, अरूका नै कुरा गरेँ उनीहरूले।
माओवादीले पनि त्यही भन्दैछ, वचनको साह्रै पाको देउबा भन्दै हुनुहुन्छ उहाँहरू।
होइन, माओवादी मात्रै होइन, मैले अघि भने सुन्नुहोस्, मैले भन्न एकैछिन, म जस्तो म प्रचार विभाग प्रमुख र उहाँसँग नजिक बसेर काम गरेकोले मैले मात्रै भने होइन, सुन्नुहोस् है।
अह अह
एक दोस्रो कुरा उहाँका समर्थकले मात्रै भने नि होइन, उहाँको इतर भनौँ अथवा इतर पक्ष भनेको प्रतिस्पर्धीले पनि भनेको कुरा हो।
अह
त्यति मात्रै होइन, अरू प्रतिस्पर्धी दलले पनि भनेको कुरा हो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले पनि भनेको कुरा के भने शेरबहादुर देउवा वचनको पक्का म्यान अफ वर्ड, होइन त। त्यसो भएको हुनाले उहाँले बोलिसकेपछि त्यो कुरा उहाँ कहिले पनि भुइँमा झरेको कुरा टिप्नु
भन्नुभयो नि त सभापति छोड्छु, अब 15औं महाधिवेशनमा मैले सभापति छोड्छु, तर प्रधानमन्त्री त म छोड्दिनँ।
सो उहिले भनिसक्नु होइन। यसो छ, प्रधानमन्त्रीको निगोसिएसनै के भएको छ भने उहाँ संसदीय दलको नेता त तब नि हुनुहुन्छ नि त, उहाँ पार्टी सभापति नहुनु होला, संसदीय दलको नेता त हो। संसदीय दलको नेता बदल्ने कुरा अहिले भएको छैन। पार्टी सभापति प्रधानमन्त्री हुने भन्ने कहीँ लेखेको छैन। नेपालको जुन दल संसदीय दलको नेता नै प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गर्ने भन्ने हाम्रो पनि विधानमा छ, संसदीय दलमा पनि छ।
82मा यदि 15औं महाधिवेशन भयो भने सभापति त संसदीय दलको नेता हुन्छ, हुँदैन?
हुँदैन, नहुन सक्छ। गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि संसदीय दलको नेता शेरबहादुरजी भएन, थाहा छ नि। सुशील कोइराला हुनुभयो एकपटक, थाहा छ त। रामचन्द्र पौडेल हुनुभयो। त्यसैले संसदीय दलको नेता हुनु र पार्टी सभापति हुनु फरक कुरा हो।
भनेको जुन 7 बुँदे सहमति तपाईँहरूले असार 17 गते राति गर्नुभयो नि, त्यो 7 बुँदे सहमतिमा कोट गरेर लेख्नु भएको छ कि, पर्खनुहोस् है, 4 नम्बर बुँदामा तपाईँहरूले के लेख्नु भएको छ, उहाँहरूले सहमति गर्दा के लेख्नु भएको छ भने अब 83सम्म केपी शर्मा ओली होइन,
त्यहाँ के लेखिएको थियो? 83 असारसम्म
असारसम्म केपी शर्मा ओली, त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, त्यसपछि प्रधानमन्त्री।
हो त, हो। लेख्दा त यसो लेख्नु पर्यो नि त। सुन्नुहोस् न, त्यो बेला
पर्खनुहोस् न, लेख्दा यसो लेख्नु पर्यो भनेको कङ्ग्रेस जे सहमति भएको छ 83 पछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा
एकैछिन प्राविधिक कुरा गर, होइन यसको यसो गरौँ, अक्षरका केसरा केलाउनु भनेर अहिले बेला भएको छैन, अहिले बेला भएको छैन।
भएको छैन।
तर हो, सुन्नुहोस् न, तपाईँको र मेरो सम्झौता गर्नु पर्यो अहिले भने, आज सम्झौता गर्नु पर्यो 5 वर्षपछिका लागि है, लेनदेनकै सम्झौता गर्नु पर्यो भने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रचार विभाग प्रमुख मीन विश्वकर्मा र ग्लोबल टेलिभिजनका नारायण तिमसेना भन्छौँ होइन त, कार्यक्रम प्रस्तुतै भन्छौँ नि, एकैछिन कार्यक्रम प्रस्तोता भन्छौँ नि त।
तर अहिले छलफल शङ्का त्यहीँनिर छ भनेर चाहिँ भन्छौँ।
तपाईँ त्यो बेला सम्पादक बनिसक्नुहोला, म प्रचार विभागबाट अरू पदमा जाउँला, तर मानिस त हामी नै हुन्छौँ नि, होइन र? त्यसैले अहिले मैले के भने प्री एजम्सन गरेर पछि रहन्छ कि रहँदैन भन्ने हिसाबले गर्ने होइन, अहिलेको हाम्रो विशेषताको व्याख्या गरेर लेख्ने हो।
भनेको त्यसको अर्थ हुने कङ्ग्रेसकै नेताबाट सुनेको वाक्य मैले त्यही भएर सोधे।
होइन, कसैले त्यसरी बुझ्नुभयो होला, तर अहिले हामी लेख्दा के लेख्छौँ भने मेरो भोलि भूमिका बदलेला होइन, मैले भने भोलिको भूमिका बदलेला, मैले भने
82मा सभापति हुनुहुन्न उहाँ, सभापति भनेर लेखिदिनु भएको छ 82 पछि।
होइन, अनि 82को के अहिलेको लेखेको हो नि त, सम्झौता त असार 17 गते लेखेको हो नि त।
पर्खनुहोस्, 83 असारसम्म चाहिँ ओली, त्यसपछि
सुन्नुहोस् न, त्यहाँ अर्को लाइन पनि लेखेको, त्यति बेला ओली पनि त अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न नि त हौ, ओली पनि त अध्यक्ष हुने कि नहुने छ होइन।
ओके ठिक छ, खैर
त्यसैले मैले सुन्नु, मैले एउटा कुरा चाहिँ क्लियर गरौँ आम दर्शकलाई, के हो भने कुनै पनि तमासुक गर्दा, सम्झौता गर्दा, अहिले अमेरिकाको राष्ट्रपति बाइडेनले अहिले साइन गर्यो भने के गर्छन्, अब जाँदैछन् 4 महिनामा होइन, त क्यान्डिडेट बन्दैछन्, फेरि अब उनी त उठ्दै छैनन् होइन, तर उनले लेख्दा के अमेरिकी राष्ट्रपति नै लेख्नुपर्छ नि।
वर्तमान समयमा त हो त,
त्यही त भन्यो त, जति बेला कागज गरिन्छ त्यति बेला त्यति बेलाकै पद लेखिन्छ के, अनि पहिचान हुन्छ, त्यो कागज गर्दाको सभापति भन्ने हुन्छ।
ए त्यसले असर गर्दैन।
गर्दैन।
ओके, अब अर्को कुरा, पार्टीको एउटा आन्तरिक जीवन भयो, सभापतिले सबै कुरा सेट गर्नुभयो, चलाखी गर्नुभयो, आफ्नो बुद्धि लगाउनु भयो, विवेक लगाउनु भयो, कूटनीति प्रयोग गर्नुभयो, जे गर्नुभयो निर्णय भए। मैले पार्टीको आन्तरिक 9वटा निर्णयको कुरा गरेको थिएँ अहिलेसम्म, अब सरकारको निर्णयको कुरा गर्छु।
केन्द्रीय समितिबाट 13वटा सरकारी निर्णय गरिएको छ सरकार बारेमा।
हो हो हो,
सरकारबारे गुनासो गर्न पाइँदैन भनेर किन भने?
कहाँ त्यस्तो छ? निर्णयमा छैन। सरकारबारे गुनासो गर्न पाइँदैन भन्ने निर्णयमा छैन,
सरकारबारे गुनासो गर्नै नपाइने हो?
छैन, लेखेकै छैन। सरकारबारे गुनासो गर्न पाइँदैन भने हामीले 13वटा त मागै गरेका छौँ, ध्यान त्यो गुनासो होइन।
एकजना मन्त्री चाहिँ सभापतिसँग यस्तो भयो अब गरौँ भन्ने कुरा के हो?
ए एकदम एकदम त्यो होइन, उहाँ सरकार हो, सरकारले चाहिँ गुनासो गर्नुहुन्न भने हो कि? तपाईँले नारायणजीले उल्टो बुझाइदिनु भयो।
होइन, म उल्टो बुझेको छैन।
उहाँले के भन्नुभयो भने सुन्नुहोस्,
एउटा कङ्ग्रेसले पठाएको मन्त्रीले 1.5 महिना भयो जनतालाई डेलिभरी दिन केही पनि गरिएको छैन, अब सबै कुरा बुझियो, यसरी त काम चल्दैन भन्दाखेरि के बोल्या थियो?
अनि सुन्नुहोस् न, हो एकदमै गलत कुरा हो। जस्तै मैले पनि भने त्यो बेला सभापतिले सचेत गर्नु एकदम ठिक कुरा। मैले फेरि पनि खेल मैदानकै उदाहरण दिन्छु। जर्सी लगाएर मैदानमा जाने, अनि भुइँमा गिटी रहेछ, बालुवा रहेछ, पोस्ट पनि टाढा रहेछ, उतापट्टिको किप्पर पनि कडा रहेछ, एउटा नि गोल गर्न सकिएन, मलाई त कुद्दा नि सुवा सुवा भयो भनेर त्यो खेलाडी आयो भने के भन्छ क्याप्टेनले? खेलाडी बदलिदिन्छ। हाम्रो सभापतिले त्यही भने हो।
सक्दैन भने फर्क।
अब फर्क अर्को जान्छ नि त, तिमीलाई ह्याकर ह्याकर भयो, सुवा सुवा भयो, खुट्टामा गाह्रो भयो, घुँडा दुखो भने आऊ अर्को खेलाडी पठाइदिन्छु भने हो नि त। हो, तर सरकारका बारेमा चाहिँ जनताले गुनासो गर्ने हो, दलले गुनासो गर्ने हो, स्वयं मन्त्री र प्रधानमन्त्रीले गुनासो गर्ने होइन नि त। उहाँहरू त गुनासो गर्ने ठाउँमा हुनुहुन्न नि त, उहाँहरू त गुनासो सुन्ने ठाउँमा हुनुहुन्छ।
भनेको सरकारका बारेमा जुन 13 निर्णय छन् नि,
त्यो हाम्रो गुनासो हो, याद गर्नुभएछ?
त्यो गुनासो हो।
गुनासो होइन त। महँगी बढेको छ, गुनासो हो, नियन्त्रण गर हो। मलबिउ पाएका छैनन्, मलबिउ उपलब्ध गराऊ। बिमाको पैसाबाट उपचार भएको छैन, बिमाको पैसा बढाऊ, बिमा सुलभ बनाऊ, बिमाको पैसा गर, होइन। त्यस पछाडि शिक्षामा विद्यार्थी झमझम फेल भएका छन्, यत्रो विधि फेल भएका छन्, शिक्षा नीति सुधार। यस्ता कुराहरू त हामी 13वटा गरेका छौँ नि त। त्यसैले भनेको त्यो हाम्रो गुनासोलाई सरकारको ध्यान तानेका हौँ। त्यसैले यो गुनासो हो। ती
आफैमा सरकारमा, आफै सरकारमा हुने अनि गुनासो गर्ने के हो त्यस्तो?
सरकार र पार्टी फरक कुरा हो। सुन्नुहोस् न, हामी एउटै घरमा बस्छौँ नि, तर किन खाना पाकेन भनेर नि भन्छौँ नि, किनभने खाना पकाउने जिम्मेवारी जसको हो त्यसको ध्यान ताने हो क्या त्यो।
त्यो किन खाना पाकेन भन्नेले पकाउन पनि त सक्नु पर्यो नि।
होइन, जिम्मेवारी बाँड्या हुन्छ नि, जिम्मेवारी बाँड्या हुन्छ नि त्यहाँ, होइन र? एउटै घरमा बसेका हुन्छौँ, तर मेरो पालो खाना पकाउने आयो भने बाँकीले मलाई सोध्छन् कि, त तपाईँको पालो आयो भने तपाईँलाई सोध्छन्। त्यसैले अहिले सरकारमा जो बस्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, होइन, त्यहीँ गृहमन्त्री हुनुहुन्छ, तर काङ्ग्रेसको बैठकमा यति कुरा उठेको थियो भनेर अव्यक्त कुराहरूलाई लगेर त गृहमन्त्रीले, पर्यटन मन्त्रीले, अरू मन्त्रीले गर्ने कुरा आएन नि त। त्यसैले पार्टीको निर्णय भएपछि सिङ्गो सरकारको ध्यान आयो, राज्यको ध्यान आकर्षण भयो नि त।
त्यो वेबाट हामी गरियो।
त्यो एबाट
ओके, ठिक छ। अर्को एउटा विषय मैले छुटाएछु, ठ्याक्कै म सोधिहालेँ। 78को मङ्सिरमा 14औं महाधिवेशन भयो, पदाधिकारी विभागदेखि लिएर केही अझै पनि भातृ सङ्गठन अझै पनि त्यो मेन त पदाधिकारीको एउटा पद को आयो?
कोषाध्यक्ष बाँकी छ अझै।
बाँकी छ। कहिले सकेन?
यसो भएको छ, सुन्नुहोस् न, 84 महिना चाँडै गर्ने कुरा छ, काम चलिराखेकै छ, त्यसैका कारणले रोकिएको छैन, होइन।
84मा?
लेखापालले काम गरिरहनु भएकै छ, कसै त्यसमध्येको कुनै सदस्यहरूले, पदाधिकारीहरूले जिम्मेवारी लिएर गर्नुभएको छ।
किन रोक्या? किन रोक्या? के सहमति?
सहमति यस्तो छ, पार्टीभित्र मैले अघि पनि भने सभापति शेरबहादुर देउवा सबैलाई चित्त बुझाएर सबै निर्णय गराउन चाहनुहुन्छ। त्यसैले मनोनयन गर्दाखेरि पनि सबैको परामर्शमा गर्ने हुँदा केही तानातान भनेको भइराखेको होला, केहीमा दबाब होला, केहीमा अलिकति असहज होला, त्यो उहाँको अनुकूलतामा गर्ने कुरा भएको हुनाले सबैले यसलाई पर्खेरै बस्नु भएको छ। जहाँसम्म यहाँले भातृ संस्था लगायतका समितिहरूको कुरा गर्नुभयो, विभागहरू भटाभट अहिले विस्तार हुँदैछन्, गठन हुँदैछन्। भातृ संस्थाहरू केही बोझिला र केही झन्झटिला बनेका छन्, त्यसका लागि हामी निर्देशन समिति बनाउँदैछौँ। हो, सबै कुरा ठिकठाक गरेका छैनौँ, यो चाहिँ तपाईँसँग जाने बेला म भन्छु। धेरै कुरा हामीले एकदम चुस्त दुरुस्त गर्न सकेनौँ। भातृ संस्था बनाउँदाखेरि धेरै पार्टी प्यालेसमा बैठक बस्नुपर्ने खालका बनायौँ, जसको कारणले अहिले चलाउन गाह्रो परेको छ। त्यसलाई हामी चुस्त एउटा सानो निर्देशन समिति बनाउँदैछौँ। त्यो निर्देशन समितिले त्यसलाई नियमन र व्यवस्थापन गरेर अधिवेशनसम्म पुर्याउँछ।
पार्टी त लथालिङ्ग छ, एकलौटी छ भन्छन् इतर पक्ष।
एकलौटी भएको, सुन्नुहोस् न, एकलौटी भएको भए त 2.5 वर्षसम्ममा त नोट अफ डिसेन्ट त यति भारी आउँथ्यो होला नि। त्यसैले एउटा पनि नोट अफ डिसेन्ट नआउनु भनेको एकलौटी होइन, सर्वसम्मत छ सबै, त्यसरी बुझ्नुपर्छ।
मैले अहिले देउवा पक्षसँग कुरा गरिरहेको छु कि इतर पक्षसँग, म कन्फ्युज छु कि।
होइन, अहिले तपाईँ बिचमा गर्दै हुनुहुन्छ, म पार्टीको प्रचार विभाग प्रमुख हो, म साझा मान्छेसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ।
ओके, अब म सरकारको बारेमा चर्चा गरेँ। सरकार 1.5 महिना भयो, तपाईँले भन्नुभयो कि सरकारलाई हामी 13वटा बुँदा दिएका छौँ, भएन, यसो भएन, उसो भएन। 1.5 महिनासम्म एउटा न्यूनतम साझा कार्यक्रम तपाईँहरूले ल्याउन सक्नु भएको छैन।
यसको बारेमा डे वानदेखि कुरा उठ्यो, भित्र पार्टीभित्र हाम्रोमा छलफल चलिराखेको छ, नेकपा एमालेभित्र पनि छलफल चलेको छ, चाँडै बनाउने भन्ने कुरा भइसकेको छ र पुरानै कार्यदलले गर्ने कि नयाँ कार्यदल बनाउने भन्ने कुरा पनि एकपटक चर्चा चलेको थियो। यो एक दुई दिनभित्रमा हामीसँग लगभग डकुमेन्टहरू पुरानै कार्यदलले काम गरिसकेको छ, घोषणा गर्न मात्र साझा कार्यक्रमहरूको होमवर्क भइरहेछ, होमवर्क भइराखेको छ।
ए भनेको न्यूनतम साझा कार्यक्रमको लागि ओके ओके।
यसलाई कसरी लैजाने, पुरानैबाट लैजाने कि नयाँ कार्यदल बनाउने भन्ने बारेमा को नामबाट जाने भन्ने मात्रै कुरा हो।
सात बुँदे सहमति गर्दै गर्दा र सात बुँदे सहमतिको बारेमा ब्रिफिङ गर्दै गर्दा तपाईँहरू जसरी समीकरण बदलिँदै गर्दाखेरि हामी जनतालाई सुशासन दिन्छौँ, हामी डेलिभरी राम्रोसँग दिन्छौँ, सेवा प्रवाह अनुभूत हुने खालको हुन्छ भन्दै गर्दा यो 1.5 महिनामा तपाईँ पार्टीको प्रचार विभाग प्रमुख हुनुहुन्छ, प्रचार विभाग तपाईँले सम्हालिराख्नु भएको छ। कङ्ग्रेस एमाले मिलेर जनतालाई बोलेका कुरा यो 1.5 महिनामा भयो, सुरुवात भयो भन्ने तपाईँ देख्नुहुन्छ?
मलाई पनि के लागेको छ भने नि, पहिलो कुरा नेपालको राजनीतिमा अथवा समाजमा घर परिवारमा हाम्रो के हुँदो रहेछ भने नहुँदा त्यो भइदिए हुन्थ्यो जस्तो लाग्ने, हुटुटी हुने, अनि भइसक्ने बित्तिकै यो कामै लाग्दैन भनिहाल्ने, टिप्पणी गरिहाल्ने। मलाई के थाहा छ भने नेपाली कङ्ग्रेसले सरकार चलाउन सक्छ भनेर हामीलाई लार्जेस्ट पार्टी बनाइदिने, प्रधानमन्त्री बन्ने बेलामा देउबाजीले छोड्नुपर्छ भन्ने, हामीले छोडिदियौँ। फेरि होइन एमाले काङ्ग्रेस त एमाले र माओवादी मिल्यो, लु होइन हुँदैन, सत्ता बाहिर त बस्न सकिँदैन, फेरि मिलाउनु पर्यो, फेरि फर्काएर ल्याएर प्रचण्डजीलाई प्रधानमन्त्री काङ्ग्रेसको समर्थनमा बनायौँ। फेरि प्रचण्डजीले हामीलाई छोडेर जानुभयो। छोडेर गइसकेपछि अब त देशमा राजनीतिक अस्थिरता भयो, मुख्य पार्टीहरूले जिम्मा लिनु पर्यो भनेपछि हामी फेरि नमिलेका दुईटा दलहरू हामीलाई समय परिस्थितिले मिलाएर हामी एक ठाउँमा बस्यौँ। हाम्रा सामान्य चुनौती छैन, दैनिकी चुनौती छैन। हामीसँग एउटा नेपालको सिङ्गो राजनीतिक अस्थिरतालाई समाधान गर्ने, स्थिरतातर्फ लैजाने चुनौती छ। दोस्रो कुरा तपाईँले भनिहाल्नुभयो, एउटा चाहिँ आर्थिक समुन्नतिको कुरा र सुशासनको कुरा, यो दुईटा कुरा सँगसँगै लैजान एकदम नै गाह्रो छ। आर्थिक समुन्नतिको कुरा गर्दा हामीले धेरै लगानी, वैदेशिक लगानी, स्वदेशी लगानी, उत्पादनका क्षेत्रहरू विस्तार गरेर जानुपर्नेछ। सँगसँगै फेरि सुशासनको कुरा भनेको नियमन र व्यवस्थापन पनि त्यति नै टाइट गरेर लिएर जानुपर्नेछ। त यो कुरा गर्न यो दुईटा पार्टीले मात्रै सक्छन् है, यी अनुभवी पनि छन्, जनताले विश्वास पनि गरेका छन्। कहिलेकाहीँ हुन्छ नि, मैले अघि भने मूल घरमुलीले नै जिम्मा लिनुपर्ने, त्यसरी जिम्मा लिएको हुनाले जुन चुनौतीहरू छन् त्यो चुनौतीका सामान्यमा काम गरे भित्र होमवर्क गरेको देख्दा चाहिँ मलाई विश्वास लागेको छ। प्रधानमन्त्री पनि आन्तरिक रूपले होइन, जस्तो प्रधानमन्त्री बाहिरदेखि होइन, बाहिर देखिन थालेको छैन।
आन्तरिक रूपमा, तर बाह्य त देखिन पर्ने नि केही त।
म यहाँलाई पनि, म आफू पनि भन्छु, तपाईँहरूले देखाउँ बरु नदेखिनु ठिकै कुरा हो, आउँदैछ भन्ने आशा हुन्छ, तर तपाईँहरूबाट बाहिर देखिने कुरामा चाहिँ जनतालाई विश्वास टुट्ने गरेको हुनु भएन। जस्तो हिजोका केही उत्ताउला गतिविधिहरू थिए नि त, सुशासन भन्ने रिस उठेका मान्छेलाई पक्रिँदै थुन्दै गर्ने, अनि भोलिपल्ट अदालतले छोडिदिने, सरकार त्यसको जवाफदेही नहुने, एउटै मुद्दामा एक थरी मान्छे भाग्नुपर्ने, अर्को थरी मान्छे सम्मानित हुनुपर्ने, यस्ता खालका जुन विकृति थियो त्यो चाहिँ अब देखिनु भएन। पहिलो कुरा सुशासनको जग भनेको एउटा विकृति बन्द हुनु पनि हो। तर जति कुरा गर्नुहुन्छ हामीले एउटा लाइन पनि लेखेका छौँ, जनताले महसुस गर्ने गरेको सुशासन दिनु पर्यो भनेर माग गरेका छौँ।
अब म तपाईँलाई बताउँछु ल।
सुन्नु न, त्यो भनेको के हो भने मलाई एकैछिन नारायणजी, जस्तो विभिन्न ठाउँमा सार्वजनिक सेवा प्रदान गर्ने स्थलहरूमा होइन, त्यो ठाउँहरूमा चाहिँ लाइन ठुलो छ, त्यहाँ घुसखोरी चलेको छ, सानो भए पनि घुसखोरी चलेको छ, 200, 500, 1000, 1200, 1500 भए पनि चलेको छ। त्यसका लागि हामीले एउटा के बनाउँदैछौँ भने कुनै पनि टेबलमा, कर्मचारीको टेबलमा फाइल 24 घन्टाभन्दा रात बस्नु भएन, यति मात्रै गरिदियो भने सुशासन हुन्छ भन्नेमा छौँ। हामी सरकारलाई त्यतातर्फ ध्यान आकर्षण गर्छौँ।
तर यो भन्दै गर्दाखेरि सर, म ठ्याक्कै तपाईँलाई अघि रोक्न खोजेको थिएँ बिचमा, तर तपाईँको क्वेसनको एन्सर चाहिँ आओस् भनेर हो। विषम परिस्थिति थिएन, संसदका दुई प्रतिस्पर्धी दुई मुख्य ठुला दल एकै ठाउँमा छन्, व्यथिति थियो, सुशासन थिएन, भ्रष्टाचार बढेको थियो, हामी यसलाई नियन्त्रण गर्छौँ, अस्थिरता भयो, स्थिरता दिन्छौँ भनेर तपाईँहरू आउनुभयो। तर स्थिरता, सुशासन, भ्रष्टाचार नियन्त्रणका कुरा गर्दै गर्ने यो सरकारले प्रतिपक्षको कुरा जुन आयो जसरी आयो यसलाई सत्यता प्रमाणित गर्न खोज्दैछ भनेर बाहिर चर्चा छ।
होइन, यसो छ, आर्थिक मन्दीको कुरामा गर्नुभयो होला
होइन, म सुशासनको कुरा, भ्रष्टाचारको कुरामा गर्दैछु।
होइन, म आउँदैछु, सुन्नुहोस् न, अहिले के भएको,
तपाईँहरू सेटिङको लागि, फाइल डम्पको लागि आउनुभयो भन्नुभएको छ।
यसो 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 त्यो आरोप लागेको कुरासँग त अब मैले मुखले जवाफ दिने होइन, सरकारको कामबाट जवाफ दिने कुरा हो होइन। हिजोको एउटा के थियो भने हामी त्यसबाट पनि कहिलेकाहीँ प्रभावित हुँदो रहेछौँ। हिजो चाहिँ सुशासनको गीत गाइन्थ्यो होइन, काम गरिँदैन थियो। अब गीत बन्द हुन्छ, काम हुन्छ, गीत बन्द हुन्छ। यतिवटा फाइल खोलिदिन्छु, उतिवटा फाइल खोलिदिन्छु, फलानु फाइल खोलिदियो भने यो ठिक लाग्छ, यो त गीत भयो नि, ऱ्याप भयो नि त, ऱ्याप गाएर हिँडिरहेको थियो नि। अब त्यस्तो होइन, किनभने गर्ने ठाउँमा बसेको मान्छेले भन्दै भन्दैन नि। एकछिनलाई मानौँ, अनुसन्धानको डिएसपीले एसपीले आज म यतिवटा फाइल हेर्छु भनेर फेसबुकमा लेख्छ, गीत गाउँछ, उसले त सबै फाइल हेर्छ, मुद्दा चलाउँछ। अब यो सरकार चाहिँ मुद्दा अभियोजन गर्ने ठाउँमा छ, पक्राउ गर्ने ठाउँमा छ, अनुसन्धान गर्ने ठाउँमा छ भने अनि यसले चोक चौतारीमा संसदमा हल्ला गर्दै हिँड्ने हो कि मुद्दाहरू ठिक्क ठिक्क ठिक्क? अब त्यस्तो कुरा बाहिर हल्ला आउँदैन, सुनिँदैन, एकैचोटि परिणाम आउँछ।
गुपचुप गुपचुप राखेर त्यसलाई सेटल गर्ने
अनि यो त सुन्नुहोस्, अनुसन्धान पनि अनि सार्वजनिक गरेर श्वेतपत्र जारी गरेर अनुसन्धान हुन्छ। पक्राउ हामी मलेसियामा नजिकै घर बसेका घर पनि थाहा पाइसक्यौँ भनेर पक्राउ हुन्छ? त्यस्तो त होइन होला नि त।
होइन? तपाईँहरू पनि आएपछि त हामी 15 दिनमा पक्राउ गर्छौँ भनेकै हो नि त,
पक्राउ होइन, पठाइसक्यो त, नेपाल प्रहरी नै चाहिँ जाने भइसक्यो त, त्यो त भन्नु भएन नि त।
होइन? जाने भइसक्यो त भन्नुभयो, कहिले आउँछन्?
अहिले कहिले जाने पनि भन्नु भएन, कहाँ जाँदैछ नि भन्नु भएन, कुन बोर्डिङ पासबाट जाँदैछ नि त भन्नु भएन होला नि त।
ल्याउने ल्याकत राख्छ, ल्याउने ल्याकत राख्छ।
हामीले नेपाली ल्याकत किन नराख्ने?
आन्तरिक कुरा बुझ्नु भएको छ नि त मिनजी,
सुन्नुहोस् न, चार्ल्स शोभराज पक्राउ गर्ने नेपाल प्रहरीले एउटा सहकारी ठग पक्रिँदैन? कस्तो अविश्वास गरे भने नेपाल प्रहरीले?
ल्याउनुहुन्छ,
छोडिदिनुहोस् न, ल्याउने कि नल्याउने? मैले ल्याउने होइन, म भनौँ, सुन्नुहोस्
तर मलाई त विश्वास छैन है। यदि मैले प्रक्रिया बुझेको छु, म यदि गलत छैन भने यो सरकारले जीबी राईलाई ल्यायो भने
न, जीबी राई एकैछिन, जीबी राईको पार्टनरलाई पक्रिनुहोस् न, जीबी राई भोलिपल्ट उसैले ल्याउँछ, ल्याउँदैनन्? जीबी राई पार्टनर पक्रिनु पर्यो।
पार्टनर भनेको को?
ल, तपाईँ र म पार्टनर थियौँ भने हामीलाई बाँकी राख्थ्यो हो कि होइन? तपाईँ र म पार्टनर थियौँ कुनै कम्पनीको, तपाईँ र म पार्टनर छौँ, तपाईँको र मेरो कार्यकालमा 1 अरब पैसा कहीँबाट ल्यायौँ, खायौँ, चलायौँ, मैले गाडी पनि चढेँ, तलब पनि खाएँ, सबै गएँ। भन्नुहोस् न, चोरीको पैसाले किनेर लगाएको मैले सुट लाएर हिँडेँ भने मलाई त पक्रिन्छ। चोरीको पैसाले सुट कि मात्रै किनाएर छु होइन भने मलाई पक्रिन्छ भने चोरीको पैसाले गाडी चढेको, तलब खाएको, सबै गरेको, सबै गरेको छ, अनि एउटा मान्छे भागिदिएको छ भने अर्को मान्छे राजा हुन पाउँछ? पाउँदै पाउँदैन। पक्राउ गर्नुहोस् न,
जसरी हुन्छ छोड्ने होइन।
24 घन्टामा आउँछ।
अस्ति पोखराबाट आउनु भएको थियो एउटा टिम, सुदूरपश्चिम गएर बोलिराख्नु भएको छ, पर्खनुहोस् है।
होइन, छोड्ने होइन। त्यो आम नागरिक, सुन्नुहोस् न, आम नागरिकलाई सुन्नु मेरो कुरा, यसलाई यो कोही व्यक्ति विशेषमा नजाउँ। आम नागरिकलाई कानुनले जे भन्छ, ठुला मान्छेलाई र राम्रा मान्छे भनिएकालाई पनि त्यही गर्नुपर्छ।
त्यसो भए विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई के गरे त?
के गरेको छ र? के गरेको छ र भन्नु न।
गरेका छैन।
होइन, के गरेको छ उहाँलाई?
समितिको एकजना दुईजना सदस्य निकाल्नुभयो, फेरि अदालत।
होइन होइन, सुन्नुहोस् न,
पर्खनुहोस् न, पर्खनुहोस्, मैले भन्न खोजेको विद्युत बक्यौताको रकम उठाऊ भनेर लेखा समितिमा यति फाइलहरू लिएर गएको नहेर्ने, बाहिरबाट ल्याएका निर्णयहरू ल्याएर सुनाउने, अहिले लेखा समिति चुप्प लाएर बसेको छ।
होइन, सुन्नुहोस्, एकैछिन सुन्नुहोस् न, त्यो एकैछिन सुन्नुहोस् न,
पर्खनुहोस्, 2 महिना ट्रङ्क लाइन एउटा पैसा तिरेन भने एउटा सामान्य नागरिकको, तपाईँले अघि भन्नुभयो नि चोरले गरेको कोट किन्यो भने पनि त्यो चोर पक्राउ पर्छ भने जस्तो हो।
होइन, पर्छ पर्छ पर्छ,
यता बिचौलियालाई समात्ने, यो बिचौलियाको सरकार हो भनेर प्रतिपक्षले हुङ्कार गर्ने, सामान्य नागरिकले विद्युत तिरेन, महसुल तिरेन भने त्यसको लाइन काट्ने, उसको जोडिदेऊ भन्ने, हेर्नुहोस् त तपाईँहरूको।
एकैछिन, होइन, यसो यसो सुन्नुहोस्। पहिलो कुरा के हो भने नि, प्रधानमन्त्रीले लाइन जोड्नुहोस् भन्ने कुरासँग म सहमत छु, तर बक्यौता नउठाउनु उहाँले भन्नुभएको छैन। हेर्नुहोस् है, जस्तो एकछिनको लागि बुद्ध एयरको अथवा नेपालको कुनै पनि एयरलाइन्सको हो, सुन्नुहोस्, त्यसले कर तिरेन भने फ्लाइट बन्द गर्ने। त्यो फ्लाइट बन्द गर्दा के हुन्छ? मालिकलाई नोक्सान हुन्छ कि जनतालाई असर पर्छ? अहिले उद्योग धन्दा बन्द भयो भने मालिक त बस्दैला नि हात बाँधेर, मैले कर त्यो महसुल पनि तिर्दिनँ, बन्द गरेर गर भन्ला, कति हजार मान्छे बेरोजगार हुन्छन्। त्यसैले पब्लिक इन्ट्रेस्टको कुरामा एउटा व्यक्तिलाई जस्तो गरेर कम्पनीहरूलाई, एउटा व्यक्तिलाई जस्तो गरेर संस्थालाई बन्द गर्नु हुँदैन। भोलि नेपालमा भ्रष्टाचार भयो भने देशै बन्द गरिदिने होइन नि त। त्यसैले प्रधानमन्त्रीले के भन्नुभयो भने कर तिर्ने प्रक्रियालाई, महसुल तिर्ने प्रक्रियालाई हामी निरन्तर अनुसन्धान गरौँ र कानुनी दायरामा ल्याउँदै गरौँ, तर फ्याक्ट्री बन्द गर्ने काम, उद्योग बन्द गर्ने काम चाहिँ गर्नु भएन, लाइन खोल्नुहोस्, काम गर्दै गर्नुहोस् भनेर भने हो नि त। त्यसैले अब प्रक्रिया सुरु भयो, अब छलफल हुँदैछ।
लिनुपर्ने कि नपर्ने, उहाँहरूले पनि प्रमाण माग्नु भएको छ, मलाई बिल दिनुहोस् भन्नुभएको छ। बिल बुझाउन नसकेर एक ट्रक गाडी नै सामान गयो क्यारे जस्तो लाग्छ होइन।
लेखा समितिमा हेर्न भ्याइया छैन क्या?
उहाँ भनेपछि त्यो के भएको छ भने त्यो जुङ्गाको लडाइँ भएको छ।
त्यही त, त्यही त, त्यही त।
सुन्नुहोस् न यहाँ, त्यो एमडी र विद्युत प्राधिकरणको एमडी र लेखा समितिका सभापतिको बिचको जुङ्गाको लडाइँ जस्तो भएको छ। उहाँले भनिदिनु भयो मसँग प्रमाण छैन, खै प्रमाण पठाइदिनुहोस्, म महसुल उठाइदिन्छु, उठाउने निर्णय गर्छु भन्नुभयो। उहाँले भनिदिनु भयो मसँग बिल होइन, मसँग त पुरै कागज छ, सबै के के चाहिन्छ हेर्नुहोस् भनिदिनु भयो होइन। हनुमानले पहाड लगिदिए जस्तो। अब त्यो खालको भएको हुनाले म त्यसरी जानु उपयुक्त होइन। एमडीले पनि के गर्न पर्यो भने महसुल उठाउन सहयोग गर्नु पर्यो होइन, किनभने सबै कागज पठाइदिनु भनेको त महसुल उठाउन सहयोग गरेको बुझिँदैन नि त। त्यसैले उहाँले के गरिदिनु पर्यो, उहाँ त्यसको विज्ञ हो, लेखा समितिको सभापति विज्ञ होइन। लेखा समितिको सभापतिले नीति पास गर्नुहुन्छ, एमडीले त्यसलाई सहयोग गर्नु पर्यो र पैसा उठाउने कुरामा कुनै एक व्यक्ति राज्यले नै एउटा नीति
एमडी पनि फेर्ने हो कि?
होइन, एमडी फेर्ने कि नफेर्ने उहाँ आजीवन त पटक्कै पनि होइन, तर उहाँलाई गुण र दोषका आधारमा राख्ने र नराख्ने भन्ने कुरामा अहिले उहाँको गुण दोष देखिएको छैन होइन त।
अह।
अहिले
तपाईँ कङ्ग्रेसले दोष देखेका छैन,
हामी देखाएको छैनौँ। किन देखा उहाँले होइन, एमालेको कुरामा चाहिँ एमाले उहाँलाई त्यहाँको एमडी आउनुभन्दा अगाडि नै पहिले एकपटक दोष देखाएको थियो, चिलिमे जलविद्युत आयोजनामा हुँदा जस्तो लाग्छ मलाई होइन।
एमाले त दोष देखिराखेको छ।
एमालेकै सरकार थियो, उहाँलाई त्यहाँबाट पनि निकालेको थियो। तर आज आम नेपाली जनताले कुलमान घिसिङलाई राम्रो मानेको के हो भने मान्छेले सधैँ राम्रो गर्न सक्दैन नि त, एकपटक गर्ने होला नि होइन।
ओ यस।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण एकपटक गरे होलान्, तर पछि धेरैका टाउका काटेकोमा रिसाए होलान् होइन। बीपी कोइरालाले नेपालमा एकपटक लोकतन्त्र ल्याइदिनु भयो होइन, दोस्रो पटक अर्कोले ल्याउनु पर्यो। सबै मान्छेले सधैँ काम गर्न सक्दैन। कुलमान घिसिङले 6 महिनामा नेपाललाई लोड सेडिङ मुक्त बनाउनु भयो होइन। उहाँको फेरि आन्तरिक कुरा मलाई सबै थाहा हुने कुरा नै भएन होइन। अरू कारोबार के छ, अरू व्यवहार के छ, त्यो त सम्बन्धित निकायले हेर्ने कुरा हो। लेखा समिति त्यो सम्बन्धित निकाय भएकोले उसले हेर्दैछ। मलाई लाग्छ उहाँ दोषी ठहरिनु हुन्न होइन। जहाँसम्म महसुल उठाउने कुरा छ, प्रधानमन्त्री र यो सरकारले भनेको महसुल उठाउने प्रक्रिया चल्दै गर्छ
मुखले नबोलेर मन्त्री परिषदबाट निर्णय गराउनुहोस् भन्नुभएको छ त प्रतिपक्षी दलको नेताले त।
अनि ठिक कुरा हो त, त्यो गर्नु होला। तर कुरा के हो भने मन्त्री परिषदबाट निर्णय गर्ने कि कहाँबाट गर्ने त प्रधानमन्त्री हिजो उहाँले नि त आदेश गर्नुहुन्थ्यो त, प्रचण्डजीले गर्नु भएन, भन्सारबाट सुन छोडिदिनुहोस् भनेर एकचोटि आदेश गरे होइन, रोकिए भएन नि त। यति विदेशबाट आउनेलाई यति सुटकेस सबै ल्याउन दिनुहोस् भन्नुभयो, कार्यान्वयन भएन नि त, कानुन त चाहिँदो रहेछ नि त। तर पहिले के हुन्छ भने नीतिगत रूपमा सरकारमा गएका मन्त्री प्रधानमन्त्रीले मौखिक आदेश गर्छन्, त्यसलाई प्रक्रियाका रूपमा लगेर पछि विधिसम्मत बनाउँछन्। त्यसैले अहिले यति बेला मलाई लाग्छ फ्याक्ट्री बन्द गर्ने नीति गलत थियो, उहाँले खोल्न भन्नुभयो। महसुल उठाउनु हुँदैन भन्ने नीति कसैले भनेको भए त्यो गलत हो, उठाउनुपर्छ। उठाउँदाखेरि गैर कानुनी रूपमा होइन, कानुनी रूपमा उठाउनुपर्छ। उहाँहरूले बिल माग्नु भएको छ, विद्युत प्राधिकरणले बिल दियोस्, महसुल उठाउनुपर्छ भन्ने कुरामा कांग्रेस सहमत छ। अब एमडी हटाउने कि के हो भन्दा एमडीको मात्रैको कारणले वा एमडीकै कारणले यो व्यथिति आएको भन्ने होइन होला। त्यसो भएको हुनाले अहिले दोष नदेखिएसम्म गुणका आधारमा उहाँ ठिक हुनुहुन्छ भन्ने हो मेरो।
म यतातिर अब यो धेरै कुराहरू छन्, तर म एउटा कुरा गर्न चाहेँ। यो अधिनायकवाद हुन्छ, यो विषय सामसुम पार्नलाई, अपराधीलाई जोगाउन सरकारले जे गर्दैछ यो खतरनाक छ। अर्को कुरा, यो टिआरसी विधेयकको कुरामा र अन्य विषयमा, मैले टुडीखेलको विषयमा, संसदमा टिआरसीको विषयमा, एउटा बहालवाला मन्त्रीले सरकारी उच्च पदस्थ कर्मचारीलाई बोलेको विषयमा जुन विषयहरू आए नै सर, मैले प्रश्न कहाँनिर गर्न खोजेको हो भने नेता भनेको के हो?
अब यसो छ नारायणजी, यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन।
नेताको बोली के हुनुपर्छ?
सबै खेलाडी एउटै हुने भए, सबै डाक्टर एकै किसिमका हुने भए किन तिनको चाहिँ चोइस छनौट हुन्थ्यो र तिनको किन क्लिनिक बढी चल्थ्यो होइन र? हामी नै हेरौँ न, 400 जना एउटै मेडिकल कलेजमा पढेकोमा एउटा दुईवटा डाक्टर चाहिँ संसारभरि नामी हुन्छन् होइन। एउटै राजनीतिक पार्टीभित्र केही व्यक्ति विशेषका कारणले नीति फरक पर्छ, नेतृत्व फरक पर्छ, मुलुकको गति फरक पर्छ। त्यसैले पार्लियामेन्टमा होस् वा टुँडीखेलमा होस् अथवा सार्वजनिक जीवनमा कुनै राम्रा भनिएका ठुला भनिएका नेताले कुन बेला के कुरा बोले भन्दा त्यसको जिम्मेवारी वक्ता स्वयं हुन्छ कि हामीले टिप्पणी गरिरहनु पर्दैन। हामीले टिप्पणी गरेर के हुनसक्छ, हुनसक्छ होइन।
पार्टी हाँक्या छ, पदाधिकारीमा छ, यस्तो बोलीमा लगाम लगाउन किन नसक्या?
सुन्नुहोस् न, होइन यसो यसो
कि त यो धङधङ्गी भयो कि यो दादागिरी भयो, हामी बाहेक कोही छैन।
यसो यसरी बुझौँ न, यसरी गरौँ न होइन।
मैले अस्ति केही दिन अगाडि एकजना नेतासँग कुरा गर्दै गर्दाखेरि हिंसा होइन, हिंसालाई बदल्ने क्षमता ल्याकत छ यो सरकारसँग भन्नुभयो।
यसो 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 गरौँ न, यसरी बुझौँ। उहाँहरूले बोलेको कुरालाई म पार्टी विशेष र व्यक्ति विशेषको नाम पनि लिन्न। हामी नेपाली कांग्रेस पार्टीका साथीहरू जति हामी दूरदर्शिता राखेर बोल्छौँ, इमान्दारिता राखेर बोल्छौँ, अरू साथीहरूको र अरू दलहरूको सम्मान राखेर बोल्छौँ र हामी शिष्ट भाषा शैलीमा बोल्छौँ। त्यसकारण हामी कांग्रेस हौँ।
कहिलेकाहीँ त विवेकै गुमाउनु हुने रहेछ, टुडी खेलमा त देखियो नि त,
सुन्नुहोस् न, होइन हामी चाहिँ होइन, हामी होइन टुडी खेलमा त त्यसको जुन हल्ला थियो, पर्व थियो होइन, त्यहाँ त्यो राजनीतिक भाषण थिएन नि। सुन्नु सुन्नुहोस् न, राजनीतिक कार्यक्रम हो त।
बदमासहरू सुनियो नि त।
सुन्नुहोस् न, चाडपर्व मनाउन जाँदा त्यहाँ राजनीतिक कार्यक्रम थियो भने पो त्यसरी जाने हो त।
त्यो त असन्तुष्टि होला नि सर, तपाईँले अघि भन्नुभयो नि सोचे अनुसारको प्रतिफल दिन सकिएको छैन, असन्तुष्टि त आउन पर्यो नि।
होइन, सुन्नुहोस् न, त्यसलाई बुझेँ, सुन्नुहोस् न, होइन उहाँको पुरै भिडियो हेर्नुभयो भने तपाईँहरूका कुरा सुने सुनियो, तपाईँहरू चुप लाग्नुहोस् चुप लाग्नुहोस्, यो त्यो ठाउँ होइन भन्नुभएको छ।
लोकतन्त्रलाई विश्वास गर्ने कङ्ग्रेसको
झन् साह्रो कराउन थालेपछि बदमासहरू यस्ता बेला नि कराउने भन्नुभयो होइन। त्यो उहाँ त सुदूरपश्चिमको त अभिभावक पनि हो होइन, देशैको अभिभावक हो होइन, र उहाँले त्यसरी चाहिँ त्यहाँ सम्बोधन गर्नुभयो।
सधैँ अभिभावक हुँ म बोलेपछि सबैले मान्नुपर्छ भन्ने पनि त हुन्न नि त।
र अर्को सुन्नु र अर्को कुरा यसरी पनि हो, मान्नुपर्छ भने कुन पर्वमा कुन बेलामा हो, राजनीतिक अपोज भएको भए त्यसलाई राजनीतिक रूपमा लिन्छ। चाडपर्वको कुरामा, चाडपर्व मनाएको बेलामा अप्रासङ्गिक कुरा गरेर जुन हुलहुज्जत भयो 8-10 जनामा पेनिट्रेसन पनि भयो कि भन्ने पनि लागेको छ। तर अर्को कुरा चाहिँ यसलाई सैद्धान्तिक रूपले हेर्ने हो भने तपाईँले भन्नुभएको जस्तो आक्रोश, विरोध, अभिव्यक्ति गर्न पाइन्छ होइन। उहाँहरूले त्यो कराए बापत कहीँ क्षति पुगेको छैन। त्यसैले सुन्नुहोस् न, तत्काल शान्ति सुरक्षाका लागि पक्राउ गरेको एउटा कुरा भयो, उनीहरूलाई मुद्दा चलाउनु हुँदैन, उनलाई लामो कानुनी दण्ड सजाय गर्नुहुन्न भन्ने कुरामा स्वयं सभापति पनि हुनुहुन्छ, हाम्रो पार्टी पनि छ, म पनि छु।
पक्राउ त गर्नुभयो नि त। किन पक्रिया त त्यसो भए?
तत्काल त पक्रिनु पऱ्यो नि त, होइन होइन बोल्न होइन, तपाईँलाई सुन्नु, त्यहाँ त एकजना दुईजना पाँचजना 10जना हुँदा हुलुजत हुन्छ, देशमा थप अशान्ति भड्केर जान्छ, शान्ति भड्किन्छ, अशान्ति हुन्छ नि त।
किन पक्रिने? बोल्न नपाइने?
को जिम्मेवारी हुने? शान्ति सुरक्षा कायम गर्नेले तत्काल त पक्रिनु। यी अहिले एकछिन न सुन्नु न, अहिले यहीँ म अहिले होस गुमाएर यहाँ भाँडभैलो गर्न थालेँ भने तपाईँले पुलिस बोलाउनुहुन्छ नि, अरू कुरा किन गर्ने होइन?
अनि त्यो पक्रिएपछि शान्ति कायम भयो? भनेको दादागिरी अधिनायकवाद त होइन नि लक्षण।
होइन, त्यो हुनु हुँदैन।
हुनु हुँदैन कि हुँदैन?
पहिलो होइन, हुँदैन त्यो।
कङ्ग्रेस एमालेको सरकार छ, दुई तिहाईको दम्ब कतै आइराखेको छ कि भनेर यो प्रश्न गरे मैले।
सुन्नुहोस्, होइन होइन होइन, सुन्नुहोस् न, नेपाली कांग्रेस पार्टी यो देशमा रहन्जेल, नेपाली कांग्रेस, सुन्नुहोस्, नेपाली कांग्रेस पार्टी रहन्जेल कुनै पनि अधिनायकवाद आउँदैन है। हामी यो कुरा विश्वास छौँ, हाम्रो दम्ब पनि छ, गौरव पनि छ, घमण्ड पनि छ यसमा चाहिँ। हामी हुन्जेल यो देशमा अधिनायकवाद आउँदैन, एक। दोस्रो कुरा, हामी मिसिएको सरकार अधिनायकवादी हुन सक्दैन। तेस्रो कुरा, हामी हुन्जेल नागरिकका अधिकार र स्वतन्त्रताहरू हुन्छन्। एउटा उदाहरण दिनु, मैले भने होइन, यो सीके राउतले भने होइन। सुन्नु सुन, सीके राउत सिंहदरबार आगो लगाइदिन्छु भन्दा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरफ्तार गर्नका हाई लेभलको मिटिङ बोलाउनु भएछ होइन।
होइन,
त्यो मिटिङमा देउवाजीले भन्नुभयो त आगो लगाइदिन्छु पो भने त लागु छ, किन पक्रिने? उहाँले भनेको कुरा हो। टुडी खेलमा हल्ला गर्यो, केही गरे त छैन नि त, हल्ला नै गरे हो, गाली नै गरे हो। तत्काल शान्ति कायम गर्नका लागि पक्राउ गरियो, मुद्दा नचलाउनु भनेर त उहाँले भनिसक्नुभयो त। त्यसो भएको हुनाले हामी हुन्जेल कुनै पनि अधिनायकवाद, कुनै पनि घमण्ड, कुनै पनि होइन, पक्राउ गरेको होइन।
भनेको पक्राउ गरेको थर्काएको हो त्यसो भए होइन?
पक्राउ गर्नुहोस् त यसो यसो तत्काल अहिले भनौँ न, तपाईँ र म नै काहीँ कार्यक्रममा जाँदाखेरि पनि त्यो कार्यक्रमको फोकल पर्सन भएर तपाईँ र म गयौँ भने त्यो जो कोही पनि गएको बेला तपाईँको कार्यक्रम अवरोध हुँदैछ भने पुलिसले आदेश पर्खिँदैन कि तत्कालै पक्रिहाल्छ। त्यो त उनीहरूको त तालिमै त्यही हुन्छ, जिम्मेवारी त्यही हुन्छ, कार्यविधि त्यही हुन्छ।
त्यसो भए एउटा कङ्ग्रेस जिम्मेवार पार्टी, हरेक परिवर्तनमा नेतृत्व गरेको दल होइन, अहिले विषम परिस्थितिमा समीकरणमा गएको कङ्ग्रेस एमाले, देशका ठुला दल, प्रतिस्पर्धी दल, अब कसलाई गाली गर्नुहुन्छ तपाईँहरू निर्वाचनमा?
अहिले हामी गाली गर्ने होइन, अहिले हामी उन्नति प्रगति गरेर आफ्ना राम्रा कामको फेरिस्ता जनतालाई बताएर चुनाव जित्ने हो।
के गर्ने हो?
आफूले गरेका राम्रा कामको फेरिस्ता बताउने हो होइन। त्यसैले अब गाली गरेर चुनाव जित्ने संस्कृति त गयो
होइन, 79मा एमालेलाई गाली गर्नुभयो सबै मिलेर, अब के गर्नुहुन्छ भन्न खोज्या?
होइन। हामीले गाली होइन सुन्नुहोस् न, पहिलो कुरा कांग्रेस चाहिँ कहिल्यै पनि गाली गर्दैन, हामी गर्दैनौँ।
गर्दैन।
तर गाली गरेर चुनाव जित्ने शैलीको हुन्छ कि भनेर केही नयाँ साथीहरू गाली गर्ने सिद्धान्त बोकेर आउनुभयो, छिट्टै फ्लप खानुभयो। त्यसो भएको हुनाले कांग्रेस त मैले भनिहालेँ नि, आफ्नो कार्यक्रमको फेरिस्ता बताउँछ, आफ्नो इतिहासको प्रशंसा गर्छ, आफ्नो भविष्यको कार्यक्रम बताउँछ र चुनाव जित्ने विश्वास राख्छ।
धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रचार विभाग प्रमुख मीन विश्वकर्मा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।